नमस्ते, गुड मर्निङ। मैले चाहिँ मेरो भिडियोलाई सुरु गरेँ है त, हेर्नुहोला अनि लाइक, सब्सक्राइब, कमेन्ट पनि गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। बिहानीको ड्युटी सधैँ हो, पानी बनाउने अनि दुध नानीलाई दिने, त्यही हो मेरो चाहिँ। अनि यहाँ चाहिँ भात भुट्नुपर्ने छ, यो खाजा नानीलाई। अनि यहाँ यस्तै हो बिहानको मेरो चाहिँ जहिले यस्तै हुन्छ। भन्नाले अब पानी बनाउने बिहान उठ्ने बित्तिकै। अन्डा आज चाहिँ सिधै छ, अन्डा चाहिँ मैले बनाइनँ। अहिले चाहिँ पानी चाहिँ उमालिरहेको छु, बेसार पानी हो यो चाहिँ। अनि यहाँ चाहिँ नानीलाई चाहिँ दुध पनि उम्लिनु लाग्छ। अनि यहाँ चाहिँ छ मेरो भात। अनि चाहिँ भात पकाउनु पर्ने छ। हामी चाहिँ भात चाहिँ यसरी मकै अनि चामल चाहिँ मिसाएर खान्छौँ। मकै खायो भने राम्रो हुन्छ, दबाईको काम पनि गर्छ नि त। पहिल्यै पहिला हामी मकै खाएरै हुर्किएको हो। अहिले आएर पो धान अब के के निक्लेछ नि त खानेहरू। अब पहिला पहिला भनेको त धान मात्रै थियो, धान भन्नाले मकै मात्रै थियो, उब्जनी मकै मात्रै। अनि मकैको के खाइन्थ्यो, पिठो पनि बनाएर खाइन्थ्यो। पिठोलाई मजाले उयो बनाएर खान्थ्यो पहिला पहिला चाहिँ। भन्नाले हामी पहिला खाएको बच्चामा चाहिँ कति आमाले बनाइदिनु हुन्थ्यो। के भन्थ्यो भने नाम पनि बिर्स्यो। धान ए मकैलाई चाहिँ पिठो चाहिँ के भन्थ्यो, खुवानी कि खुवानी के भन्थ्यो मकैको चाहिँ। पहिला हामी खाने गर्थ्यौँ, मजाले आमाले बनाइदिनुहुन्थ्यो। मकैको के के भन्थ्यो, मकैलाई चाहिँ उसिनेर पानीमा भन्नाले पानीमा भिजाइराखेर चाहिँ हामी चाहिँ के गर्थ्यौँ भने मकैलाई चाहिँ पानीमा भिजाइराख्ने, अनि त्यसलाई मजाले ओखलीमा उसको बोक्रा तासेर अनि मजाले त्यसलाई चाहिँ पकाउँथ्यौँ कि, पकाएर चाहिँ खाने। अनि उसिनेर खाँदा कति मिठो हुन्छ है त मकै चाहिँ। मकैलाई चाहिँ त्यो डल्लै हुन्छ दाना चाहिँ, त्यसलाई चाहिँ उसको बोक्रा मात्रै तास्ने, बाहिर बाहिरको पानी भिजाएर चाहिँ। अनि कति पहिला त्यस्तो खाइन्थ्यो, मकैको साथु हुन्थ्यो पहिला पहिला, अर्ग्यानिक हुन्थ्यो। अहिले भनेको अब प्याकेजिङबाट आएको हुन्छ भन्नाले त्यो फुड प्याकेजिङ खानेकुरा खाइन्छ, कति असर हुन्छ नि त। अहिले भनेको छिटै मर्ने त्यस्तो हुन्छ। पहिला पहिला भनेको 100 वर्ष, 102, 30, 120 वर्ष त्यति बाँचिन्थ्यो मान्छे। अहिले त्यति बाँच्दैन मान्छे, किनकि हामी बाहिरको चिज बढी खान्छौँ, त्यही भएर हो। अचेल हामी पनि त्यही खाने बानी भएको छौँ, त्यही नखाई फेरि चित्तै बुझ्दैन। त्यही हो, आफ्नो हेल्थको लागि हामीले आफै ध्यान दिनुपर्छ। यहाँ चाहिँ छ मेरो, यो पनि मार्नु परेको छु, मारेको छु मैले। यहाँ अब यसलाई चाहिँ बनाउनु पर्ने छ, निकालेर चाहिँ पट्ट निकाल्ने। यहाँ चाहिँ अब मकै यो चाहिँ यहाँ यस्तो राख्छु, यो चाहिँ सुँगुरलाई थोरै लगाइदिने। अनि यसरी म चाहिँ यसरी गर्छु। त्यो तिनवटा गिलास बनाएको छु आज चाहिँ म नि खाने। अनि यो चाहिँ कागती हो, कागती पनि त्यति रस छैन। मेरो पानी पनि उम्लिँदैछ, बेसार पानी। यसमा चाहिँ सबै मिक्स भएको छ मसलाहरू। यो पनि उम्लिसक्यो। यो चाहिँ राम्रो काम गर्छ कि हाम्रो पेटको लागि चाहिँ यो पानी चाहिँ। अनि बिहानै खाली पेटमा खानुपर्छ यो चाहिँ। म चाहिँ सधैँ यसै बनाउँछु। अनि हस्बेन्डको सोमबार चाहिँ व्रत हुन्छ, सोमबार चाहिँ बाबा र मलाई मात्रै। उम्लिनु मजाले उम्लिसक्यो अनि यसमा लाउँछु म। यसो कलरै चेन्ज भएर आउँछ है। अब नानी फ्रिज नखोला, गर्छ कि यिनीहरू नानीहरू चाहिँ। अझै उब्रेछ अलिकति। यसरी तिनवटा गिलासमा चाहिँ यसरी बनाउँछु। यसमा चाहिँ मैले नुन लगाइसकेको छु, पाते नुन। यो चाहिँ रेडी भयो। अब चाहिँ म राख्छु उता लगेर चाहिँ। ल, दुइटा त बोक्नु मिल्दैन क्या, हुँदैन रहेछ। म चाहिँ यो चाहिँ मेरो नानी चाहिँ यहाँ चकचक गरेर फ्रिज खोलेर के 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 गर्छ गर्छ नानीहरू चाहिँ यसरी छ चकचकी। मैले चाहिँ यसरी फिटिङ राखेँ। ल, छोप्नु पर्ने यसरी। यो चाहिँ मेरो छ कोदोको जाँड, अस्ति बनाएको। अब यसलाई नि म रक्सी बनाउनु पर्नेछ। अब कहिले बनाउँछु म नि, बनाउनु पर्नेछ। अनि यसरी म चाहिँ राख्छु। मेरो छोरी चाहिँ ला के गर्नु थाल्यो, कहाँ यसो गरेको हो। यी मेरो फ्रिज पनि सफा गर्नु बाँकी छ। यो यिनीहरू चकचकीहरूले गर्दा के गर्नु पर्ने पाएको छुइनँ, एक्लैले भ्याइँदैन। यस्तो छ यहाँ मेरो कराई दडिसक्यो, तेल लाउनु पर्ने छ यहाँ एक्लैले के हामी त गाह्रो छ, गाह्रो छ, गाह्रो छ छोरी मान्छे हुनु। बरु छोरा मान्छे हुनु सजिलो छ, छोरी मान्छे हुनु गाह्रो छ। एक्लैले सबै काम भ्याउनुपर्छ। यो चाहिँ मेरो यहाँ चाहिँ छ भात भुट्नुलाई प्याज तयार परिरहेको छ। पहिले चाहिँ गाह्रो छ, गाह्रो छ यहाँ लुगा धुनु। यो त झन् दिनदिनै लुगा आउँछ, यति यति। हिजो नि धोएँ, एक दिन बिराई एक दिन बिराई धुन्छु। धुने ढाड दुखेर यहाँ मरिन्छ। यो कराई चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ, तात्दै छ। अनि मेरो नानी चाहिँ यहाँ छ, ऊ पानी खेल्दै के गरिरहेको छु। यस्तो छ नानीको हालत। ए हो, के गरेको यो नानी चाहिँ भुइँमा के टिप्दैछ? छोरी के गर्नुभएको? नमस्ते गर्नु, नमस्ते भन, नमस्ते गर न छिटो, नमस्ते गर्नु न, नमस्ते है, नमस्ते भन्नु न, चेवा नमस्ते भन्नु छिटो। हाँचेको आज। आ, मेरो स्वर पनि बासेछ। नमस्ते भन, नमस्ते गर। खोइ नमस्ते गर्नुभएको? नमस्ते, हेलो, के छ, सन्चै हुनुहुन्छ हजुरहरू भन, सन्चै हुनुहुन्छ भन। डलु डलु नहेरेको रे। मेरो कराई पनि डढिसक्यो, गर्मी भयो। एक्लै नानीहरू भएर ढुक्क थुनेर बस्नुपर्छ। के लाएर आएछ?
चक्लेट खाने।
चक्लेट खाने, अब केसँग खाने?
यो पनि खाने, अनि यो पनि दिदीसँग खाने। यो दिदीसँग दिदीसँग चक्लेट, दुईवटा चक्लेट ल। एउटा मात्रै चक्लेट हाल्छ।
चक्लेट खाने के खाने? ननिकाल सबै। ए, यो दुइटा खा, दुइटा। यो खानु सक्दैन भने फेरि तिमीलाई नाक पो गर्छ, डेली नाक यति फ्याँक्नुपर्छ।
सबै। नानी, आया उठ्नु पर्दैन। गर्मी भयो, गर्मी। म चाहिँ यस्तो ढोका थुनेर काम गर्छु कि नानीहरू पहिरा निक्लिन्छ। कतिचोटि मेरो नानी निक्लिएपछि पहिरा हराइसकेछ, त्यही भएर म चाहिँ ढोका लगाएर बस्छु। यस्तो छ। अनि म चामल चाहिँ केलाउँछु। छोरीले बिस्कुट ल्याएर नचलिन हौ। यो चाहिँ कति गर्मी न गर्मी छ। म चाहिँ सब्जी बनाउँदैछु। यहाँ चाहिँ छ बोडी। आज चाहिँ मेरो सब्जी, यो चाहिँ बिहानको सब्जी हो। यसमा टमाटर पनि लगाइसकेँ। हामी चाहिँ जाँदैछौँ नानीलाई सुई लाउनु। आज चाहिँ नानीको सुई 15 महिनाको। हेलो नानी, नमस्ते। हामी कहाँ जाँदैछौँ? डल्लुको सुई लाउनु अघि। नानीले कतिवटा सुई भेट्यो? दुईटा है?
यताबाट मासु जाउँ न।
मेरो छोरीले चाहिँ दुईटा सुई भेटेछ। आज चाहिँ लास्ट हो उसको सुई। त्यही भएर हामी चाहिँ फर्केको सुई लगाएर। ज्वरो आउँदैन होला कि? हो कि? के भयो मेरो छोरीलाई? हामी कहाँ आइपुग्यौँ? कहाँ आइपुग्यौँ हामी? हामी किराँतचोक स्कुल आइपुग्यौँ।
अरे।
यहाँ त बाटो छैन त अब।
छ, हामी हिँड्दै जाउँ न।
यहाँसम्म मात्रै?
हजुर।
अब हामी हिँड्दै जाने बेला। मेरो छोरी चाहिँ हिँड्दैछ, डल्लुमाया। हिँड, हिँड, यता पापासँगै। डल्लु। को रुँदैछ? आमै, को को?
कोको, हेलो कोको, जाम्ला हिँड, जाने कि नजाने? पापा गइसक्नु भयो। हिँड जाऊँ, आऊ जाऊ, आऊ जाने, बाई बाई, म गएको बाई। बिस्तारै हिँड, लड्छ बिस्तारै। पुग्यो, कहाँ जाँदैछु? चाहिँ घर पनि आइसकेको छु। अनि मैले चाहिँ यहाँ नानीलाई चाहिँ आलु भुटुरी बनाउँदैछु। सानो नानी अनि ठुलो नानीलाई चाहिँ खाजा पुऱ्याउनु पनि अनि फुपूहरूले पुऱ्याइसकेछ। अनि हामी चाहिँ यहाँ आमा छोरी छौँ। छोरी चाहिँ के गर्दैछ? हेलो छोरी, दुईवटा सुई भेटेछ नि है आज है, दुईवटा सुई पाइथ्यो। अनि दुईवटा सुई खाएर मेरो छोरी चाहिँ खेलिरहेछ। चाहिँ यहाँ चाहिँ पाकिसकेछ मेरो फ्रेन्च फ्राई। पानी नभएको कि भयो नगर न, यताको पार्ट चुहेको रहेछ। यहाँ चाहिँ
ए, त्यो मुखमा हालेको भिडियो पनि खिचेस् त, कस्तो घिन लाग्छ कि भिडियो।
यहाँ चाउमिन बनाउनु लाग्छु। यो चाहिँ चाउमिनको लागि छ। अनि यहाँ चाहिँ अन्डा छ, मैले अन्डा बनाएको दुईवटा। मैले चाहिँ चाउमिन पनि लगाइसकेँ। यहाँ चाहिँ अन्डा छ, चाउमिन, अनि यहाँ चाहिँ छ मेरो चिया पातो छ। यो चाहिँ दिउँसोको खाजा मैले चाहिँ बनाएको दिउँसोको खाजा छ चाउमिन। मलाई चाहिँ मेरो हस्बेन्डले दिनुभएको छ, मेरो छोरीले चाहिँ खाइसक्नु भएको छ। चिसो। के चाहिँ भएको छ? हात मैला। के हो यो? ए। हेलो, आजको मेरो भिडियो चाहिँ नि यति नै मैले एन्ड गरेँ। जसले हेर्नु भएको छ मेरो भिडियो लाइक, कमेन्ट, सेयर चाहिँ गर्नु नबिर्सिनु होला। अनि आजको मेरो भिडियो यति नै एन्ड गरेँ होइन। बाई बाई, अर्को भिडियोमा म आउनेछु।